ल नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ। यो हो एम्बिसन गुरुको डिजिटल प्लेटफर्म र अब हामी फिजिकल होइन डिजिटल प्रणालीमा आबद्ध हुन्छौँ र सोही बमोजिम अगाडि बढ्छौँ। ल चिन्ता छैन केही, आनन्द आउनुहोस् साथीहरू, सबैजना आउनुहोस्। आज म नायब सुब्बाको विशेष अभिमुखीकरण कक्षा लिएर उपस्थित भएको छु। मेरो नाम हो बद्री प्रसाद कार्की र यो प्लेटफर्मको ठाउँ हो एम्बिसन गुरु। ल चिन्ता लिनु पर्दैन, मैले तपाईहरुलाई आज लेखन सिपसँग सम्बन्धित कसरी लेख्ने है। हामी चाहिँ अब जीके त सानामा हाजिरी जवाफमा फर्स्ट भइयो, चक्लेट खाइयो, मलाई त त्यो आउँछ यो आउँछ भनेर धेरै अलिअलि हामी गफ पनि गर्छौँ, तर लेख्ने कुरामा चाहिँ अब कसरी लेख्ने भन्ने कुरा म आज सिकाउँछु। ल चिन्ता लिनु पर्दैन है। ल सुन्नुहोस्, सबै साथीहरूलाई स्वागत छ। यो हो एम्बिसन गुरुको डिजिटल प्लेटफर्म र तपाईहरुलाई हामी भरपूर रूपमा एकदमै लाइभ प्रत्यक्ष दैनिक एक दिन मात्रै होइन, दैनिक एउटा मात्रै होइन, तीन तीनवटा कक्षा उपलब्ध गराइरहेका छौँ। र यो क्लासमा आबद्ध हुनको लागि, जोइन हुनको लागि तपाईहरुलाई अघि एम्बिसन गुरुको फेसबुक पेज अथवा अन्य विभिन्न पेजहरूबाट, इभन मैले मेरो फेसबुक पेजबाट पनि तपाईहरुलाई मैले सूचना पठाइसकेको छु। त्यही भएर यो सूचनाको हकसँग पनि आकर्षित छ। कमसेकम सुसूचित हुने अधिकार, सूचनाको हक भनेको लोकतन्त्रको प्राणवायु हो। नलेज is पावरको सट्टा अहिले यो जमानामा इन्फर्मेसन is power हो। त्यही भएर ढुक्क भएर आउनुहोस्, एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्ममा जोडिनुहोस्, मस्तसँगले चाहिँ अगाडि बढ्नुहोस्। मैले त अघि 4 लाइन भने, त्यो एकचोटि फेरि दोहोऱ्याउँछु। सँगै सँगै अघि बढ्न नि पाइन्छ, सँगै सँगै अघि बढ्न नि पाइन्छ, सफलताको शिखर चढ्न नि पाइन्छ, सँगै सँगै अघि बढ्न नि पाइन्छ, सफलताको शिखर चढ्न नि पाइन्छ। के पाइँदैन एम्बिसन गुरुमा जोडिएर त हेर्नुहोस्, मात्र 5000मा नासु तिनटै पेपरका क्लास पढ्न नि पाइन्छ। ल यो पनि तपाईहरुलाई खुलासा गर्दै मात्र 5000मा नासु सुब्बा साहेबका तिनटै पत्रहरू, प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्रहरू रु 5000 मात्रमा पढ्न नि पाइन्छ। यो पनि जानकारी तपाईहरू माझ छोड्दै म आजको सेसनतर्फ अगाडि लाग्छु। धेरै साथीहरूलाई मैले हिजो अस्ति पनि भने, धेरै साथीहरूलाई जीके पढ्न एकदमै रहर लाग्छ, मलाई पनि एकदम रहर लाग्थ्यो हैन। त्यस पछाडिबाट त्यति मात्रै कहाँ हो र, टक्कसँगले जीके जानियो भने त खत्रै भइन्छ। नेपालमा चाहिँ हैन देव शमशेरले कहिलेदेखि कहिले शासन गरे, प्रधानमन्त्री भए, त्यस पछाडिबाट 72 सालको भूकम्प कहिले गयो, शनिबार बिदा दिने चलन कसले चलायो, त्यति मात्रै होइन जाडामा चिसा ढुङ्गामा बस्ने राजा को हुन्, टाउकामा गर्भधारण गर्ने जीव कुन हो, मानिस मरेपछि काटेर गिद्धलाई छर्ने जात कुन हो, यस्ता यस्ता पढ्न थालेपछि आहा म त खत्रै डेन्जरै, सब कुरा जान्ने विज्ञ मै हुँ भने जस्तो लाग्छ। तर रिटर्नको तलपट्टि म्यानेजमेन्ट सब्जेक्ट बिजनेस स्टडी इत्यादि पाउनुहुन्छ है, पाउनुहुन्छ। ल अनि तल तपाईँलाई के छ भने, तर रिटर्नमा लेखन सिपमा चाहिँ प्रश्न मात्रै हुन्छन्। जीके आइक्यूको चाहिँ तलपट्टि चारवटा अप्सन पनि हुन्छ, चारवटा अप्सन पनि। जीके आइक्यूलाई त मैले जीवनशैली बनाउने हो भनेको छु, जीवनशैली बनाउने हो जीके आइक्यू भनेको। तपाईँ जे भेट्नुहुन्छ त्यसलाई स्मरण गर्ने, जता जानुहुन्छ। मैले भन्छु क्या, रेला नगर्नुहोस् न भन्छन्। रेला भनेको रेड पान्डाका लागि लाङटाङ राष्ट्रिय निकुञ्ज। रेला भनौँ भने अरूले मजाक ठट्टा सोध्छन्, जीके पढ्नेले रेला, रेड पान्डा लाङटाङ राष्ट्रिय निकुञ्ज। अनि अरू सोल्टिनीका कुरा गर्छन्, म त स्याङ्जाकी कालीलाई एडिबीका प्रतिनिधिले 144 पटक प्रेम पत्र पठायो भन्छु। कहाँ छ? स्याङ्जामा छ। के छ? कालीगण्डकी जलविद्युत आयोजना छ। कसको सहयोगमा बनेको? एडिबीको, एसियाली डेभलपमेन्ट ब्याङ्क। कति मेगावाटको? 144 मेगावाट। स्याङ्जाकी कालीलाई एडिबीका प्रतिनिधिले 144 पटक प्रेम पत्र पठायो। सम्झिहाल्यो। यस, अब केही कुरा जानियो। यस भनेको पनि पहिलो योजनाले राखेको प्राथमिकताको क्षेत्र यातायात र सञ्चार। यस, यस्ता धेरै कुराहरू छन्। यो जीके सामान्य ज्ञान तर्फको विषय हो भने अब म लाग्छु रिटन, लेखनसिप। लेखनसिपमा चाहिँ प्रश्नहरू मात्रै हुन्छन् र हामीले कलेजमा पढे जस्तो होइन, कलेजमा पढे जस्तो कुनै तलका मध्ये 3टाको मात्रै उत्तर दिनुहोस्, 15वटा मध्ये 10वटाको मात्रै उत्तर दिनुहोस् भन्ने खालको हुँदैन। यहाँ सबै प्रश्न अनिवार्य हुन्छन्, सबै प्रश्न अनिवार्य हुन्छन् र लिखितको कुनै पनि प्रश्न छोड्नु, एउटा दुईटा क्वेसन गर्न भ्याइन भन्नु भनेको तपाईँले आफ्नो प्रतिस्पर्धीलाई सहयोग गर्नु हो। किन दुईटा क्वेसन छोडेर रिटर्नको लिखितमा नाम निस्केन मलाई त मुस्किल छ जस्तो लाग्छ, असम्भव नै छ जस्तो लाग्छ। त्यही भएर तपाईँले यो कुरामा सचेत हुनुपर्छ। र रिटर्नमा हामी तपाईँलाई कसरी छुरा बनाउने, कसरी तपाईँलाई अब्बल बनाउने त्यो प्रयास हाम्रो रहन्छ। एम्बिसन गुरुले हेर्नु न क्वालिटी कस्तो छ हैन, तपाईँलाई यो यत्रो सिस्टम मेकानिजम कस्तो छ, यो संयन्त्र कस्तो छ, प्रविधि कस्तो छ। अब विधिले काम नगरे प्रविधिले गर्छ टक्क। यो सबै कुराको संयोजन भएको एम्बिसन गुरु विशेष गरेर तपाईँलाई सामान्य ज्ञान खण्डमा सन्तोष खड्का सरले, आइक्यूको पार्टमा कुबेर अधिकारी सरले र रिटर्नका अधिकांश टपिकहरूमा मैले सहजीकरण गर्नेछु। यो टिमबाट हामीसँग अन्य सरहरू फ्याकल्टी पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई आवश्यकता बमोजिम सहयोग गर्नुहुनेछ। ढुक्क भएर तपाईँ अगाडि बढ्नुहोस्, एम्बिसन गुरुमा जोडिएर पढ्नुहोस्। तपाईँको सफलता एम्बिसन गुरुको चाहिँ मूल ध्येय हो है। ल हस्, thank you है। ल अब सुन्नु है, अब कसरी पढ्ने रिटर्न, म तपाईँलाई केही कुराहरू भन्छु। तपाईँले रिटर्नमा सर्लक्कै पास हुनलाई, लिखित परीक्षामा तपाईँ अब्बल हुनलाई केही फर्म्याटलाई फलो गर्नुपर्ने हुन्छ। अब कति पढ्ने त, कति लेख्ने त, के पढ्ने त, कहाँबाट लेख्ने त, कहाँबाट थाल्ने त, कसरी थाल्ने त, कसरी सुरु गर्ने त, कति गरेपछि कति लेखेपछि सफल भइन्छ त, यसको एउटा कुनै मानक त होला नि त। निबन्ध लेखे यस्तो लेख्ने कि, प्रतिवेदन लेखे यस्तो लेख्ने कि, आफूले जाने जानेको ड्याङ कि ड्याङ लेख्ने कि, प्रश्नले मागेको कुरा मात्रै लेख्ने कि हो। यो कुराहरू तपाईँहरूलाई हामी एकदमै फर्म्याट बेस्ड त्यो ढाँचामा आधारित भएर तपाईँहरूलाई हामी सहजीकरण गर्नेछौँ। सर्वप्रथम तपाईँलाई मैले एउटा निवेदन गर्छु, तपाईँहरू यदि साँच्चीकै राष्ट्रसेवक बन्न चाहनुहुन्छ, एम्बिसन गुरुको यो प्लेटफर्ममा जोडिएर सफल, अबल, अब्बल, सबल र सफल बन्न चाहनुहुन्छ भने ढिला नगर्नुहोस्। अहिले एम्बिसन गुरुको विशेष अफर पनि छ, यो अफरलाई मिस नगर्नुहोस्। तर सफलताका लागि एउटा मन्त्र, एउटा सफलताका लागि एउटा तपाईँले बानीको विकास गर्नुपर्छ। त्यो भनेको मैले भन्ने गर्छु, अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास। अविराम अध्ययन, सधैँ पढिरहने। तपाईँ अहिले आउनुहोस्, एम्बिसन गुरुमा जोडिनुहोस्, भोलि पास हुनुहुन्छ हामी भन्दैनौँ, त्यो नहुने कुरा हो। आउनुहोस्, अहिले धेरैवटा कक्षा हुन्छन् भन्ने, भोलि चाहिँ एउटा पनि कक्षा नहुने, त्यो पनि हामी भन्दैनौँ। हामी सक्ने कुरा गर्छौँ, हामी हुने कुरा गर्छौँ। त्यही भएर म तपाईँलाई के भन्छु भने तपाईँहरूलाई अविराम अध्ययन नियमित रूपमा पढ्नुपर्छ, दैनिक रूपमा पढ्नुपर्छ, अल्छी नमानिकन पढ्नुपर्छ।
पूर्ण आत्मविश्वास, आफूले आफूलाई विश्वास गरेर पढ्नुपर्छ। म सक्दिनँ होला, म जान्दिनँ होला, मेरो त लेख्न पनि आउँदैन, मेरो त अक्षर पनि नराम्रा छन्, मेरो त दिमागले बिर्सिहाल्छ। तपाईँ आफै कन्फ्युजनमा हुनुहुन्छ। तपाईँलाई त्यो आफूलाई तपाईँले जुन कमजोर ठान्नुहुन्छ, त्यो कमजोर ठान्ने तपाईँलाई जुन त्यो भय छ, त्यो त्रास छ, त्यसलाई हटाएर तपाईँले आत्मविश्वासका साथ अघि बढ्नुपर्छ। किन सक्दिनँ, मैले नसके कसले सक्छ, अहिले नसके कहिले सक्ने। र अर्को कुरा पूर्ण आत्मविश्वास, तपाईँले आफूले आफूलाई विश्वास गर्नुपर्छ र निरन्तर अभ्यास। अर्को कुरा लेखेर पढ्ने बानीको विकास गर्नुपर्छ। कतिपय कुराहरू टिपोट गर्नुपर्छ, कतिपय कुराहरू फर्म्याटमा प्र्याक्टिस गर्नुपर्छ। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ पढ्दा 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 गर्नुभयो, ठिक छ माने, कहिल्यै तपाईँले फर्म्याटमा कहिल्यै मोडल क्वेसनहरू एन्सरहरू लेख्नु भएन। तपाईँ एकैचोटि गएर तपाईँ परीक्षा हलमा गएर तपाईँले त्यो मेसै पाउनुहुन्न, भ्याउनै पाउनुहुन्न, तपाईँले पढेको मात्रै छ, कहिले लेखेकै छैन। वर्ल्ड कपमा भाग लिन जानुपर्नेछ, एउटा पनि म्याच नखेलिकन फुटबल भनेको यस्तो, फुटबल भनेको त्यस्तो, यसरी हुन्छ, यतिजना खेलाडी हुन्छन्, यहाँबाट गोल हान्नुपर्छ, यतिजना चाहिँ हुन्छ भनेर अनि त्यो जानकारी भएर मात्रै गएर फुटबल खेल्न सकिन्छ र? सकिँदैन। त्यही भएर लेख्ने अभ्यास, तपाईँले अभ्यासको प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, तपाईँले अभ्यासको बानी बसाल्नुपर्छ है। ल यो कुरा गरौँ। हामीसँग अहिले नायब सुब्बा लक्षित जम्मा रु 5000 मा तिनटै पेपरको क्लास सुरु भइरहेको छ। जम्मा 5000 मा। यो चाहिँ अब मलाई ठ्याक्कै यसको एक्सपायर डेट कहिले हो मलाई थाहा छैन, मैले सुनेअनुसार सीमित समयको लागि हो भनेर हिजो हाम्रो कुबेर अधिकारी सरले भन्दै हुनुहुन्थ्यो। केही समयको लागि जम्मा 5000 मा तपाईँलाई तिनटै पत्र परीक्षाको दिनसम्म पढ्ने व्यवस्था मिलाइएको छ भनेर कुबेर अधिकारी सरले घोषणा गरिसक्नु भएको छ। अब यो चाहिँ सर्टेन पिरियडको लागि मात्रै छ है, फेरि सधैँलाई छैन। केही अहिले यो भ्याकेन्सी आएको अवस्थामा 8500 पनि छ। 8500 चाहिँ कस्तो छ भने रु 8500 चाहिँ तपाईँले यो सङ्घको नासु पनि पुरै पढ्न पाउनुहुन्छ र प्रदेशका सबै नासुसँग समान तहका अथवा पाँचौँ तह भनौँ न, नासु भनेको पाँचौँ तह हो, त्यो पनि 8500 तिरेपछि चाहिँ अरू प्रदेशतिर पनि खुल्छ नि भ्याकेन्सी, त्यसको पनि निःशुल्क पढ्न पाउनुभयो। तर यो 5000 तिरेपछि चाहिँ सङ्घको नासुको फर्स्ट सेकेन्ड थर्ड मात्रै पाउनुभयो हो। यो सूचना मैले पनि प्राप्त गरेको छु र यो भर्खरै तपाईँहरूलाई प्याकेजको अफरको रूपमा आएको छ र यो लामो समय रहँदैन भन्ने मैले जानकारी पाएको छु। यो कुराबाट तपाईँहरू तुरुन्तै लाभान्वित हुनुहुन मेरो पनि अनुरोध छ। ल अब म अगाडि बढेँ, सुन्नुहोस् है। तपाईँले रिटर्नको लागि केही न केही 12,000को 12,000 पनि छ। 12,000 चाहिँ कस्तो भने तपाईँले नासुको पनि सङ्घको पुरै, खरदारको पनि सङ्घको फर्स्ट सेकेन्ड थर्ड पेपर, नासुको पनि फर्स्ट सेकेन्ड थर्ड पेपर, प्रदेशको पनि सबै सातैवटा प्रदेशको खरदार पाँचौँ तह र चौथो तहको, नासुको पनि सबै, यता खरदारको पनि सङ्घको सबै। अब त्यो हिसाब क्यालकुलेट गर्ने भने यो पैसा तिर्दै जाने भने 50,000 नाग्छ यो 12,000को प्याकेज। तपाईँको गण्डकीको पनि, कर्णालीको पनि, कोशीको पनि चौथो र पाँचौँ दुइटै गर्दा कहाँ 12 1 लाखै पुग्ने रहेछ, तर 12,000मा सबै। ल अब म आजको सेसनमा अगाडि बढ्छु। तपाईँहरूलाई रिटर्न कसरी पढ्नुपर्छ भन्ने कुरा मैले केही बताउनै पर्छ, त्यो म बताउँछु र यो बानीको आजैबाट विकास गर्नुहोस्। एउटा कुरा म के भन्छु है, मैले त्यस्तो झुट बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँ एम्बिसन गुरुमा एडमिसन भए पनि नभए पनि हेर्नुहोस् है, अब हामीले तपाईँलाई जेन्युन इन्फर्मेसन दिन्छौँ, हामीले सक्ने बेस्ट तपाईँहरूलाई क्वालिटीको लागि हामी कम्प्रोमाइज गर्दैनौँ। प्राइस मूल्य पनि तिनवटा पेपर 5,000मा भनिसके पछाडि मलाई लाग्छ यो ढेवामुखी होइन सेवामुखी हो। तर होइन, यति सबै कुरा हुँदाहुँदै पनि कति साथीहरूलाई होइन अझै केही अविश्वास छ, अझै केही चाहिँ हामीमाथि शङ्का छ भने यो चाहिँ तपाईले धारा 17, संविधानको धारा 17 प्रयोग गर्न पाउनुहुन्छ। संविधानका धारा 17 मा स्वतन्त्रताको हक छ। म संविधान पनि पढाउँछु, त्यही भएर संविधानप्रति मेरो सम्मान छ। ल है त, है ल मैले यति भने। अब बाँकी तिनटै पेपर परीक्षाको दिनसम्म होइन, सरहरूले त गफलाउनुहुन्छ, भोलि चाहिँ कहाँ यो त 5000 तिरेपछि भोलि अरू पैसा पनि तिर्नुपर्छ जस्तो लाग्छ भने तपाईले योभन्दा अगाडि पढ्नुभएका तपाईहरुका साथीभाइ कोही एम्बिसन गुरुमा जोइन हुनुभएका कसै शुभचिन्तकहरूलाई कस्तो छ एम्बिसन गुरु, कति तिर्नुभयो, बीचबीचमा पैसा थप्नु पर्यो कि परेन भनेर सोध्नुभयो हुन्छ। ल अब म आजको टपिकमा अगाडि बढेँ है त। रिटर्न, लेखन सिप, लेखन सिप। अब यहाँ मलाई अलिकति गाह्रो चाहिँ गाह्रै छ हैन, मलाई थोरै गाह्रो छ, तपाईँ अप्ठ्यारो नमानिदिनु होला। अब यो अहिले लाइभ नै छ हाम्रो फेसबुकमा, यो कुबेर सर र सन्तोष सर खड्का सरले पनि हेर्दै हुनुहुन्छ झन् भन्ने मलाई लाग्छ, त्यही भएर मलाई अलिक गाह्रो छ। वास्तवमा बढी समय दिएर पढ्नुपर्ने चाहिँ रिटर्न लेखन सिप हो, तर उहाँहरूले सुन्नुभयो भने के भन्नुहुन्छ मलाई थाहा छैन हैन। तर जागिर खुवाउने, जागिर पक्का गर्ने भनेको त लेखन सिपले हो। अनेस्टली भनेको है। फेरि यो सरले त कहाँ जिके आइक्यू पढ्न मलाई यस्तो मन लाग्दैन, कमिलो यति मिटर चढो रातमा, दिनमा यति मिटर झरो, 20 मिटरको पर्खाल नआएको भने म फ्याट्टै मिलाउँछु, त्रिभुजका भुजा जता फर्काए पनि फ्याट्टै मिलाउँछु। कुबेर सरले हैन तुरुन्तै मिलाउने, मुसुक्क हाँस्ने, छेउको पसिना पुस्दै गरेकोलाई पुलुक्क हेर्ने भन्नुहुन्छ। तर म त्यो जिके आइक्यूमा भन्दा पनि तपाईलाई जागिर खुवाउने, तपाईलाई राष्ट्रसेवक बनाउने चाहिँ लेखन हो। किनकि जिके आइक्यूमा त त्यहीँ तल चारवटा अप्सन पनि हुन्छ। मैले भन्ने गरेको छु क्या, देवी देउराली, कुलदेवता, इष्टदेवता आफ्ना चाहिँ सबै दाहिना रहेछन् भने मिल्न पनि सक्छ। प्रत्येक अप्सन 25% सही हो नि, चारवटा अप्सन हुन्छ, एउटा हे ईश्वर, हे प्रभु, हे इष्टदेवता, हे कुलदेवता भनेर मिल्न पनि सक्छ। तर रिटर्नमा त क्वेसन मात्रै हुन्छ र कलेजको जस्तो माया गर्ने खालको तलका मध्ये कुनै यतिको मात्रै लेख, अरू बाँकीको नलेख भन्ने हुँदैन, पुरै लेख्न पर्छ, एउटा पनि क्वेसन छोड्न पाइँदैन है। ल त्यही भएर अब कुबेर सर र सन्तोष सरले यदि यो हेर्दै हुनुहुँदो रहेछ भने अब आज मेरो अलिअलि पर्ने भयो, मैले चाहिँ यता फोकस गर्ने, जागिर खुवाउने नै विषय रिटर्न हो हैन। हो कहाँ हाम्रो जिके आइक्यूलाई तपाईँले डोमिनेट गरेको भन्नुभयो भने मलाई अब त्यही बेला म डिफेन्स गरौँला, तर तपाईँलाई यो चाहिँ एकदमै गोप्य कुरा भनेको मैले। ल लेखन सिप सुन है, लेखन सिपका लागि तपाईँमा केही केही कुरा चाहिँ हुनुपर्छ है, केही केही कुरा चाहिँ, हस् thank you है तपाईँलाई, केही केही कुरा चाहिँ म तपाईँलाई भन्छु। लेखन सिपको लागि तपाईँमा केही सुरुमा तपाईँमा केही भाषागत ज्ञान र शब्दको भण्डार अलिकति चाहिन्छ। एउटा बकेट, एउटा बाक्सामा हामीले, एउटा डालोमा अलिकति हामीले शब्दहरू राख्नुपर्छ। अनेस्टली भनेको अलिकति भाषाको तपाईँलाई भाषालाई खेलाउन सक्ने, चलाउन सक्ने, उलट पुलट पार्न सक्ने अलिकति कला पनि चाहिन्छ थोरै है। कसैलाई अहिले एकैचोटि अहिले हुने बित्तिकै जादुको छडी होइन, बिस्तारै तपाईँलाई थाहा हुन्छ। लेखनका लागि अलिकति भाषामा तपाईँमा चाहिँ शब्दको ज्ञान, प्रस्तुति, त्यसको सिलसिला, अर्डरिङ, त्यस पछाडिबाट चाहिँ वर्ड सेलेक्सन, वाक्य गठन, यस्ता यस्ता कुराहरूमा अलिकति मात्रै तपाईँले फोकस गरेर अलिकति ध्यान पुर्याउन सक्नुभयो भने लेखन फेरि सबैभन्दा सजिलो बन्छ तपाईँका लागि। त्यसका लागि के गर्ने? तपाईँलाई लेखनका लागि तपाईँ 50% आजैबाट पास भनेर म भन्छु। कस्तो कुरा गर्नुहुन्छ यो सरले त? हो, म भन्छु, रिटर्नमा तपाईँ 50% आजैबाट पास हुनुभयो। जति मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू लिखित परीक्षाको 50% आजैबाट पास हुनुभयो। हस्, thank you है, आजैबाट पास हुनुभयो। सरले त कस्तो हावा कुरा गर्दो रहेछ हौ भने त तपाईँलाई हावा लाग्छ बद्री सर, एम्बिसन गुरु हावा लाग्छ भने चाहिँ धारा स्वतन्त्र 17 को प्रयोग गर्ने होइन भने आजैबाट पास। कसरी सुन्नु, पहिला एक नम्बरमा तपाईँले रिटर्नमा 50% आजैबाट पास। एक नम्बरमा तपाईँलाई लिखित पत्रको पूर्ण रूपमा, लिखित पत्रको पूर्ण रूपमा पाठ्यक्रम याद गर्ने। बस 50% पास, 50% पास भइसक्यो। के भने मैले लिखित पेपरको पूर्ण रूपमा चाहिँ पाठ्यक्रम तपाईँले के पढ्नुपर्छ, कतिवटा पेपर पढ्नुपर्छ पहिलो त्यो। अब खण्ड कमा के पढ्नुपर्छ, खमा के पढ्नुपर्छ, तपाईँले पढ्ने टपिक चाहिँ यहाँ फिलिलिलिलिलिलिलि ओहो मैले यो पढ्नुपर्छ, जलवायु पढ्नुपर्छ, हावापानी पढ्नुपर्छ, यो पढ्नुपर्छ, त्यो भन्दा चाहिँ भौगोलिक अवस्थिति पढ्नुपर्छ, जलस्रोत पढ्नुपर्छ, मेरो चाहिँ वन सम्पदा पढ्नुपर्छ, फडानी पढ्नुपर्छ, सुशासन पढ्नुपर्छ, कार्यालय व्यवस्था पढ्नुपर्छ, लेखा पढ्नुपर्छ, सार्वजनिक सेवा पढ्नुपर्छ, निजामती सेवा पढ्नुपर्छ, मैले चाहिँ यो कानुन पढ्नुपर्छ, कानुनको शासन पढ्नुपर्छ, मैले चाहिँ यो कानुनी राज्य पढ्नुपर्छ, लोकतन्त्र पढ्नुपर्छ, मानवाधिकार पढ्नुपर्छ, सूचना हक पढ्नुपर्छ, पारदर्शिता पढ्नुपर्छ, विद्युतीय के के पढ्नुपर्छ। सेकेन्ड पेपरमा, थर्ड पेपरमा मैले यो दर्ता कार्यालय सञ्चालन कार्यविधिको दर्ता पढ्नुपर्छ, के अरे चलानी पढ्नुपर्छ, फाइलिङ पढ्नुपर्छ, मैले यो चाहिँ टिप्पणी पढ्नुपर्छ, मैले यो चाहिँ सेवाग्राही गुनासो व्यवस्था पढ्नुपर्छ, जनसङ्ख्या व्यवस्था पढ्नुपर्छ, सार्वजनिक प्रशासन पढ्नुपर्छ, मैले यो चाहिँ होइन चाहिँ यो देहायका सङ्गठनहरू जस्तो चाहिँ लोकसेवाको काम कर्तव्य अधिकार पढ्नुपर्छ, अख्तियारको पढ्नुपर्छ, मैले चाहिँ यो निर्वाचनको पढ्नुपर्छ, मानवाधिकारको पढ्नुपर्छ, चाहिँ संसद सचिवालयको पढ्नुपर्छ, मैले उत्प्रेरणा पढ्नुपर्छ, मैले चाहिँ यो टिप्पणी के अरे अर्को नेतृत्व पढ्नुपर्छ, मैले यो समूह गतिशीलता पढ्नुपर्छ, मैले यो निर्णय प्रक्रिया पढ्नुपर्छ, मैले यो भ्रष्टाचार ऐन पढ्नुपर्छ, मैले यो चाहिँ सुशासन ऐन पढ्नुपर्छ, मैले यो चाहिँ सूचनाको हक के के पढ्नुपर्छ। यहाँ फिलिली हुनु पर्यो। मैले पढ्ने पाठ्यक्रम के के हो, भोलि त्यहीँबाट क्वेसन आउँछ। तपाईँलाई पाठ्यक्रम नै थाहा छैन कहाँबाट क्वेसन आउँछ के आउँछ। झिलिमिली झिलिमिली देउसिरे, कसले पठाएको? बलि राजाले। कसले पठाएको? बलि राजाले। बलि राजा कहिले देखाएको छ? हो, त्यस्तो हिसाबले हुँदैन, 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 पटक्कै हुँदैन। एक नम्बरमा तपाईँले पाठ्यक्रम टक्क मैले यो पढ्नुपर्छ, मैले सेकेन्ड र थर्ड पेपर यो पढ्नुपर्छ, थर्ड पेपरको प्रशासनमा मैले यो यो टपिक पढ्नुपर्छ, त्यसमा पनि खण्ड कमा यो यो छ, खण्ड खमा यो यो छ, खण्ड गमा यो यो छ, खण्ड कबाट यति अङ्कको क्वेसन आउँछ, 5 नम्बरको यतिवटा आउँछ, 5 अङ्कको यतिवटा क्वेसन आउँछ, 10 अङ्कको यतिवटा आउँछ, खण्ड खमाबाट यति अङ्कको क्वेसन आउँछ, त्यो खण्डको प्रत्येक खण्डको छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ। अनि खण्ड खबाट 5 नम्बरको यतिवटा आउँछ, 10 नम्बरको यति अङ्कको क्वेसन आउँछ, 10 अङ्कको यतिवटा क्वेसन आउँछ, खण्ड गबाट यति अङ्कको क्वेसन आउँछ, 5 अङ्कको यतिवटा आउँछ, 10 अङ्कको सेकेन्ड पेपरमा खण्ड कबाट यो, खबाट यो, ग इ फिलिलिलिलिली। पहिला पाठ्यक्रम आजैबाट पहिलो डे 1 कसैको हो भने कोही साथीहरू म यहाँ कमेन्ट गर्नुहुन्छ क्या, सर आज मेरो फर्स्ट डे हो, मेरो त 0 लेभलबाट हो भन्ने कमेन्ट आउँछ। यस, welcome, तपाईँलाई स्वागत छ। तर तपाईँले गर्ने पहिलो काम, तपाईँले पढ्ने सिलेबस के के हो, पाठ्यक्रम के के हो, पहिला त्यो कण्ठ पार्नुहोस्, पहिला कण्ठ पार्नुहोस्। अनि पाठ्यक्रमै थाहा हुँदैन, सर कसरी लेख्यो भने पास भइन्छ, मेरो त दिमागले नै सम्झिँदैन। पहिला त पाठ्यक्रम सम्झिनु न, पाठ्यक्रम सम्झे पछाडि अनि लोकसेवाले त्यही पाठ्यक्रमभित्रबाट क्वेसन सोध्छ। अब तपाईँलाई के क्वेसन सोध्छ, कस्तो क्वेसन सोध्छ, कसरी लेख्ने, मेरो त फर्म्याट छ नि। टिका पार्ट भनेको के हो, ओपनिङ पार्ट भनेको के हो, बडी पार्ट भनेको के हो, क्लोजिङ पार्ट भनेको के हो, रेडी छ, पास भइसक्नुभयो, अब रेडी, गेट रेडी। तर पहिला केही क्लजहरू, शर्तहरू चाहिँ छन् नि त मेरा। पहिलो तपाईँलाई पाठ्यक्रमको चाहिँ फरर र ज्ञान छैन, यस्तो पनि छ र पढ्नुपर्ने, ओहो यस्तो पनि क्वेसन आउँछ र जस्तो लाग्छ नि, तबसम्म तपाईँ अनभिज्ञ हुनुहुन्छ, बिचरा हुनुहुन्छ।
पहिलो काम तपाईँले आजैबाट अहिलेबाट तपाईँले के के पढ्नुपर्छ, पाठ्यक्रम पानी पार्ने। तपाईँलाई जब यहाँ पाठ्यक्रम फिलिली मैले यो यति पढ्नुपर्छ, यो खण्डबाट यतिवटा क्वेसन आउँछ नि, यो खण्डबाट यति नम्बरको क्वेसन आउँछ, यो चाहिँ खण्डबाट यतिको आउँछ, फर्स्ट सेकेन्ड पेपरकोबाट यति चाहिँ यो यस्ता यस्ता टपिकहरू छन्, थर्ड पेपरमा यो टपिक छन्, यहाँबाट यसरी बास सकियो। पाठ्यक्रम फिलिली हुनु पर्यो। अब तपाईँलाई के पढ्ने नै थाहा छैन भने अनि कसरी पास हुन्छ त? लोकसेवाले त बकाइदा लेखिदिएको छ नि। मैले यहाँ पाठ्यक्रम अगाडि यहाँ पनि छ स्लाइडमा, मैले यहाँ पनि हार्ड कपी पनि लिएर आएको छु। तपाईँले ल हेर्नुहोस्, म तपाईँलाई सिम्पल होइन सर, यो सरले त कस्तो कुरा गरेको हो यस्तो भन्ने लाग्छ भने ल हेर्नुहोस्, यहाँ हेर्नु है, यहाँ हेर्नु। तपाईँले दोस्रो पत्रको नाम हो समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। यो दोस्रो पत्रमा तपाईँलाई, दोस्रो पत्रबाट तपाईँलाई यो पहिलो खण्डबाट, खण्ड एबाट तपाईँलाई 35 अङ्कको क्वेसन आउँछ। त्यसमा 5 अङ्कका क्वेसन 5वटा आउँछन्। 5 अङ्कका 5 × 5 बराबर 25। 10 अङ्कको क्वेसन एउटा आउँछ, 10 एकानी 10, 25 र 10ले 35। यो क्लियर हुनु पर्यो नि। अब यो पाठ्यक्रमै पढाएर त पनि सकिँदैन हो। पहिलो अब हेर्नु त, खण्ड एबाट के के रहेछ? नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था भन्ने टपिक अन्तर्गत भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू, राजनीतिक भूगोल, हावापानी र जल सम्पदा स्थिति र महत्त्व, वन सम्पदा अवस्था र महत्त्व तथा वन विनाशका कारण र संरक्षणका उपायहरू, प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी र संस्कृति। अब यो सकिँदैन, अहिले मैले पढेर सक्दिनँ, किन मुख दुखाउनु मैले। यो त तपाईँले टक्क psc.gov.np मा जाने, psc.gov.np मा जाने, टक्क डाउनलोड गर्ने, यसको पैसा लाग्दैन। पैसा लाग्छ कि भनेर नडराउनु, यसको पैसा लाग्दैन है। यहाँ सरी, psc.gov.np मा जाने, त्यहाँ पाठ्यक्रम भन्ने हुन्छ, अनि राप अन प्रथम श्रेणी भन्ने छान्ने, एकीकृत सेवा समूह छान्ने, टक्क तपाईँका तिनटै पेपरका फर्स्ट सेकेन्ड थर्डको पाठ्यक्रम डाउनलोड गर्ने त्यहाँ आइकनहरू आउँछन्। पैसा लाग्दैन। होइन म डाउनलोड गर्दिनँ, त्यहीँ हेर्छु मात्रै, हेरेको पनि पैसा लाग्दैन। त्यहाँ गएर psc.gov.np, clear. ल अब मैले यो पाठ्यक्रम भट्ट्याएर यो तपाईँलाई पुराण सुनाए जस्तो गरेर उपलब्धि हुँदैन, यो आफैले हेर्ने हो। तपाईँले यो पढ्नुपर्छ है भनेर तपाईँले पाठ्यक्रमबारे आफैले जानकारी राख्ने। ल अब तपाईँलाई मैले यति भनिसके पछाडि अब यो कसरी पढ्ने त भन्ने तर जानु पर्यो म। अब तपाईँलाई म अलिकति अगाडि बढ्छु, यहीँबाट अलिकति मेटाएर गरौँ न। ल तपाईँले के गर्नु पर्यो भने, ल मैले अलिकति मेटेँ, तपाईँले के गर्नु पर्यो भने, मैले यो अलिकति ल हेर्नु है, तपाईँले के गर्नु पर्यो भने सुन्नु, पहिलो आज नै पाठ्यक्रम मैले पढ्ने सिलेबस के हो भन्ने कुरा जान्नु पर्यो, नम्बर 1। नम्बर 2, पाठ्यक्रम प्रिन्ट गर्ने। तपाईँलाई म केही आज अलिक फरक तरिकाले सिकाउँछु है। पाठ्यक्रममा जानु, psc.gov.np मा जानु, psc.gov.np मा जानु अनि पाठ्यक्रम प्रिन्ट गर्नु। अब मैले रिटर्नको मात्रै कुरा गरेँ, सेकेन्ड र थर्ड पेपर। सेकेन्ड पेपर सबैलाई एउटै हो, थर्ड पेपरको प्रशासनको मैले तपाईँलाई प्रशासन लिन्छु, प्रशासन सेवाको सेवा समूहको प्रिन्ट गर्ने। ल अब तपाईँले मेरो लागि एउटा काम गरिदिनुहोस्, तपाईँको लागि होइन मेरो लागि। अब पाठ्यक्रम प्रिन्ट पनि गर्नुभयो, पाठ्यक्रम प्रिन्ट गरेर तपाईँले के गर्ने भने सुन्नु है, तपाईँलाई म यहाँ उदाहरणसहित देखाउँछु। तपाईँलाई ल, पाठ्यक्रम प्रिन्ट गरेर तपाईले के गर्नु भने मानौ सेकेन्ड र थर्डको, सेकेन्डको छुट्टै प्रिन्ट गरेर त्यो स्ट्याप्लर हान्ने, थर्डको छुट्टै प्रिन्ट गरेर स्ट्याप्लर हान्ने। ल, यति त सक्नुहुन्छ नि, कति सजिलो रहेछ पास गर्न है। पाठ्यक्रम प्रिन्ट गर्ने, स्टिच मार्ने, सेकेन्डको छुट्टै मार्ने, थर्डको छुट्टै मार्ने। अब तपाईले यस्तो A4 paper, photocopy paper पाउँछ नि, फोटोकपी पेपर पाउँछ नि महोदय, थाहा छ नि? हो, तपाईँलाई म टेक्निकल कुरा गरेँ, तपाईँलाई पास हुने आइडिया सिकाउँदैछु नि, फेरि पास हुने। तपाईँले यस्तो फोटोकपी पेपर, यो सेकेन्ड पेपर जुन यो प्रिन्ट गरेर तपाईँले राख्नुभयो, त्यसको पछाडिपट्टि A4 साइजको फोटोकपी पेपर सुन्नु, धेरै पर्दैन ल, 5 थान, 5 प्रति, 5वटा त्यो यस्तो हुन्छ नि, यस्तो 5वटा हो, यस्तो 5वटा यो पाठ्यक्रमको पछाडिपट्टि, सिलेबसको पछाडिपट्टि एट्याच गर्ने, सादा खाली यी जस्तो हैन, यो सिलेबस भयो, यो खाली एट्याच गर्ने। अनि थर्ड पेपरमा पनि त्यही गर्ने, थर्ड पेपर पनि प्रिन्ट गर्ने, 5वटा जति खाली पछाडिपट्टि एट्याच गर्ने। यति गर्न सकियो बास। अब भन्छु, अनि तपाईहरूलाई यो एट्याच गरेको जुन छ पाठ्यक्रम लिएर अगाडि बस्ने, डेली पढ्दाखेरि जहिले सँगै साथमा पाठ्यक्रम छैन भने नपढे हुन्छ। पाठ्यक्रम बोक्ने, पढ्न थाल्ने, सेकेन्ड पेपर पढ्न सुरु भयो, पाठ्यक्रम अगाडि। अब तपाईँले यो खाली पेपर छ नि, हो, यो खाली पेपरमा भनेको के हो लेख्दै जाने, भनेको के हो, 2 अथवा 3, 2 देखि 3वटा बुलेट, बुलेट पनि फेरि बुलेट चाहिँ टिपोट गर्ने, टिपोट गर्ने। ल, यो सादा पेपर एट्याच गरेको छ नि है, त्यो ठ्याक्क सुन्नु, सादा पेपरमा अब भनेको के हो सुन्नु, यो अब तपाईँले जिरो प्रोसेसबाट लगेको है, टक्क टिपोट गर्ने जस्तो मानौँ भनेको के हो एकछिनको लागि टक्कसँगले जल सम्पदा भनेको के हो, जल प्राप्त हुने सबै किसिमका प्राकृतिक स्रोत सम्पदा नै जल सम्पदा हुन्। खोला, नदी, जल सम्पदालाई चाहिँ खोला यसरी भने पनि हुन्छ, भूमिगत र सतही भनेर दुई प्रकारमा बाँड्न सकिन्छ। खोला, नदी, ताल, पोखरी, कुण्ड, झरना आदि जल सम्पदाका प्राकृतिक स्रोतका रूपमा रहेका हुन्छन्। नेपालमा स्तरको हिसाबले पहिलो, दोस्रो र तेस्रो तथा जल प्रवाहको हिसाबले कोशी, गण्डकी र कर्णालीमा जल सम्पदालाई विभक्त गरिएको छ। यति कुरा जान्नु पर्यो स्टार्टिङ। जनसङ्ख्या व्यवस्थापन, मुलुकको जनसङ्ख्यालाई आवश्यक शिक्षा, रोजगार, खानपिन, स्वास्थ्य उपचार लगायतको समुचित प्रबन्ध गर्न विद्यमान स्रोत साधन र जनसङ्ख्याबीच आपसमा तालमेल कायम गर्ने कार्य र प्रक्रिया नै जनसङ्ख्या व्यवस्थापन हो। एउटा थोप्लो। अर्को थोप्लो, चाहे जनसङ्ख्या वृद्धि वा नियन्त्रणको माध्यमबाट होस्, उपलब्ध साधन स्रोत र जनसङ्ख्या बीचको आपसी सामञ्जस्यता नै जनसङ्ख्या व्यवस्थापन हो। अर्को, अभिलेख व्यवस्थापन। कार्यालयमा प्राप्त वा सिर्जना हुने महत्त्वपूर्ण दस्तावेजहरूलाई तिनीहरूको आयु र उपयोगिता हेरी सोही बमोजिम वर्गीकरण तथा प्राथमिकीकरण गर्दै भविष्यका लागि सुरक्षित र व्यवस्थित ढङ्गले राखिने कार्य र प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ भन्ने। अथवा अभिलेखको उत्पत्ति अथवा सिर्जनादेखि समाप्तिसम्मको जीवनचक्र नै अभिलेख व्यवस्थापन हो भन्ने। अनि अब अर्को कानुन, मुलुकको विधि र व्यवहारलाई व्यवस्थित, मर्यादित, अनुशासित, नियमित, नियन्त्रित र निर्देशित गर्न बनाइएका नियमहरूको संहितालाई कानुन भनिन्छ भन्ने। अथवा गर्न भनेको कार्य गर्न र नगर्न भनेको कार्य नगर्न बाध्य बनाउने सम्प्रभुको आदेश नै कानुन हो भन्ने जोन अस्टिन भनेर लेख्ने। अथवा अर्को थोप्लो, कानुन व्यक्ति मानवीय व्यवहार र आचरणलाई व्यवस्थित, नियन्त्रित र मर्यादित बनाउने नियमहरूको संहिता हो, जुन मानवद्वारा निर्माण भई मानव जातिकै लागि लागू हुने गर्दछ। कानुनको उल्लङ्घन र अनभिज्ञता क्षम्य हुँदैन। सुशासन, असल शासन, उच्च अनुशासन, कुशल, जनमुखी, जनमैत्री र जनसहभागितामूलक प्रशासन एवं सार्वजनिक कार्य र स्रोतको उत्तम व्यवस्थापन नै सुशासन हो भन्ने। अथवा मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसी सुनिश्चित गर्ने जनसन्तुष्ट शासन व्यवस्था नै सुशासन हो, जसले पारदर्शिता, विधिको शासन, जवाबदेहिता, अनुमान योग्यता, विकेन्द्रीकरणलाई पक्ष पोषण गर्दछ। भनेको के हो? कार्यालय पूर्व निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिका लागि उपलब्ध साधन स्रोतको समुचित पहिचान र परिचालन गर्ने स्थान, थलो र बिन्दु नै कार्यालय हो, जहाँ पोस्ट कर्भको काम हुन्छ, planning, organizing, directing, coordination, reporting, budgeting. सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवाको उत्पादन स्थलबाट आम सेवाग्राहीलाई, सार्वजनिक सेवाको उत्पादन स्थलबाट आम सेवाग्राहीलाई जनमुखी, जनमैत्री र जनअपेक्षित ढङ्गले प्रवाह गर्ने, पहुँच हुने गरी प्रवाह गरिने कार्य र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा छुट्टै हो, प्रवाह भनेको त्यो त्यहाँसम्म पुर्याउने, वितरण गर्ने, त्यहाँसम्म पुर्याउने, त्यहाँसम्म डेलिभर गर्ने त्यो प्रोसेस, त्यो कार्य चाहिँ सेवा प्रवाह हो। अथवा मुलुकको सर्वाङ्गीण हित र नागरिकको सर्वोत्तम खुसीका लागि अथवा हित, भलाइ, उन्नति, प्रगति, समृद्धि र समुन्नतिका लागि राज्य एवं सरकार एवं सरकार मातहतका निकायबाट प्रवाह गरिने जुनसुकै प्रकृति, प्रकार र परिमाणका सेवाहरूको वितरण र उपलब्ध गराउने कार्य र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह। यस टक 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 भनेको के हो? भनेको के हो? लेखा मौद्रिक महत्त्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा राख्ने र प्रस्तुत गर्ने कार्यविधिलाई लेखा भनिन्छ। अथवा कारोबार भएको बेहोरा देखिने गरी राखिएको हिसाब किताब र उक्त कारोबारलाई पुष्टि गर्ने अन्य कागजातहरूको समष्टि नै लेखा हो। टक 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 टक। योजना मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका लागि उपलब्ध स्रोत साधनको अथवा सीमित स्रोत साधनको समुचित परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गर्न बनाइने सुनियोजित रणनीतिको खाकालाई योजना भनिन्छ। टक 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 टक। भनेको के हो? दुईटादेखि तिनवटा बुलेट टक्क त्यो अगाडि टपिक त्यो सिलेबस अनुसार है। हावापानी भनेको छ भने हावापानी भनेको दुईटा थोप्ला कण्ठ गर्ने, घोक्ने, जल सम्पदा जल सम्पदा, अर्को जनसङ्ख्या व्यवस्थापन, दिगो विकास, सुशासन, कानुन, अर्को कानुनी राज्य, अर्को लेखा, अर्को भन्सा के अरे अन्तशुल्क, अर्को भन्सार, अर्को सार्वजनिक सेवा प्रवाह, अर्को निजामती सेवा, अर्को कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन। जे जे तपाईँको टपिक सिलेबसमा पढ्नु भनेको छ त्यसको दुईटा खतरा खतरा सकिन्छ, तिनटा मिठा मिठा स्तरीय बुलेट टिपोट गर्ने यो सादा पानामा, र ती बुलेट सबै घोक्ने, किनकि यो परीक्षामा एक्जाममा क्वेसन आयो तर यो क्वेसनले यो सोधेन भने पनि लेख्न पर्छ। सिम्पल। ल, नेपालमा अभिलेख व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भनौँ। अभिलेख भनेको त के हो सोधेको छैन, अभिलेख व्यवस्थापन सोधेको छैन, तर तपाईँले टक्क माथि टिकापाठ भन्छु म। टिकापाठ के भन्छु? अभिलेख व्यवस्थापनको सार, दुईटा थोप्लो, संस्थागत स्मरणको आधार भन्छु। त्यो मेरो टिकापाठ हो। अनि भनेको के हो? कार्यालयीय दस्तावेजहरूलाई तिनीहरूको आयु र उपयोगिता हेरी भविष्यका निमित्त व्यवस्थित ढङ्गले संरक्षण गर्ने कार्य र प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। नेपालमा अभिलेख व्यवस्थापनलाई सामयिक, प्रभावकारी, सामयिक, प्रभावकारी र प्रविधि मैत्री बनाउन सकिएको छैन। त्यसैले अभिलेख व्यवस्थापनमा तपसिल बमोजिमका कारणहरू देखिएका समस्याहरू, तपसिल बमोजिमका समस्याहरू पहिचान गर्न सकिन्छ। टक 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 अब बुलेट। यसरी लेखनमा तपाईलाई कसरी अब्बल बनाउने, छुरा बनाउने, मैले सकेको, मैले जानेको, मैले सिकेको र मेरो अनुभवले दिएको, मैले अनुभव लिएको कुरा म बिना कन्जुस्याइ तपाईहरूलाई डेलिभर गर्छु, सेयर गर्छु, बाँड्छु है। ल, यो गर्ने भनेको के हो, सबै शिरदेखि तीरसम्म है, शिर टु तिर, टुप्पादेखि फेदसम्म सबैको घोकेर। यो फेरि सेकेन्ड पेपरको मात्रै होइन नि, दोस्रो र तेस्रो, दोस्रो र तेस्रो दुईटै पत्रको जान्ने, फर्स्ट सेकेन्डको मात्रै होइन, सेकेन्ड थर्ड दुईटैको जान्ने है। अब त्यस पछाडिबाट अर्को सबै प्रश्न अनिवार्य रूपमा समाधान अथवा हल गर्ने। लोकसेवामा तपाईले पुरै सबै क्वेसन हल गर्नु भएन भने लोकसेवाको रिटर्न एक्जाममा, लिखित परीक्षामा सबै प्रश्न तपाईले हल गर्नु भएन भने तपाईलाई अफसोस के हुन्छ भने जसले हल गर्छ जागिर उसले खान्छ। कुबेर सरले भन्नुहुन्छ तपाईको नाम त निस्किन्छ तर थर निस्किँदैन। कहिलेकाहीँ संयोगले नाम र थर पनि निस्किन्छ तर बाबुआमाको नाम मिल्दैन। सबै प्रश्न लोकसेवाको विषयगत रिटर्न एक्जामको परीक्षामा भ्याइएन, एक दुईवटा क्वेसन छुटे, दुई चारवटा, अझ कति साथीहरूले के भन्ने कति हल्का थाहा छ, सर आइराखेको थियो तर पनि घन्टी बज्यो अरे, आउँदा आउँदै पनि भ्याइएन। हो, त्यसका लागि मैले अघि सुरुमै एउटा मन्त्र भनेको छु, अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास। लेख्ने प्र्याक्टिस हुनु पऱ्यो नि त। मलाई यतिवटा क्वेसन आउँछन्, यतिवटा क्वेसन मैले यति मिनटमा भ्याउनुपर्छ, यति घन्टामा भ्याउनुपर्छ, यति समयमा भ्याउनुपर्छ। त्यो भ्याइएन भने क्वेसन छुट्छन्, छुट्यो भने संयोगले नाम निस्क्यो भने पनि थर निस्किँदैन, नाम र थर निस्किहालेछ भने पनि बाबुआमाको नाम मिल्दैन। हो हैन, कमलाको त नाम निस्केला पछाडि थर मिल्दैन, यता रमेशको त निस्केला, विष्णुको त निस्केला, अर्को उता थर मिल्दैन, थर मिले पनि बाबुआमाको नाम। ल, सबै प्रश्न विषयगतमा एउटा पनि प्रश्न छोडेर आउनु, जानिन भन्नु, भ्याइएन भन्नु, सकिन भन्नु, हात कामो भन्नु ले कुनै अर्थ राख्दैन। सिम्पल। लोकसेवासँग म त के भन्छु भने उसँग दया, माया, करुणा, प्रेम र स्नेह छैन। लोकसेवा आयोगसँग दया, माया, करुणा, प्रेम, स्नेह केही पनि छैन। उसँग त केवल स्वच्छता, योग्यता र निष्पक्षता छ। उसँग त छ केवल स्वच्छता, योग्यता र निष्पक्षता छ। त्यही भएर सबै दूरदराजका, सबै विपन्न, सबै वञ्चितीमा परेका, सबै कमजोर, सबै तह तबका, सबै स्तरका व्यक्तिहरूको उपस्थिति लोकसेवाले चाहिँ मार्फत हुँदैछ। यहाँ पावर लाग्ने भए, जसका ठुल्ठुला मन्त्री प्रधानमन्त्री चिनेको छ जसले उसको मात्रै हुने भए, जसले ठुलो पैसाको झोला लगेर जिम्मा लाउन सक्छ उसको मात्रै हुने भए तपाईँ हामीले जागिर खाइने थिएन र खाने प्रयास पनि हाम्रो व्यर्थ रहन्थ्यो। त्यही भएर लोकसेवासँग दया छैन, माया छैन, प्रेम तपाईँले जान्नु भएन। अरू बेला उत्पात आउँथ्यो त्यस बेला लेख्न सकिएन, मेरो त जिउ कामो, हात कामेर लेख्नै सकिनँ, यहाँ आइराखेको थियो कपीमा अगाडि नै बढेन, दया छैन। तपाईँको उमेर खुस्किन, यो अन्तिमचोटि हो, योचोटि भएन भने बर्बादै हुन्छ। प्रेम स्नेह केही छैन लोकसेवासँग। उसँग त स्वच्छता, योग्यता, निष्पक्षता।
बस त्यही भएर सबै प्रश्न अनिवार्य रूपमा हल गर्नुपर्छ, समाधान गर्नुपर्छ। अब सर सबै त कसरी गर्ने, कुनै कुनै त मान्छे हो एउटा एउटा जान्दैन नि। हो ठिक हो, म पनि जान्दिनँ, तपाईँ पनि जान्नुहुन्न, जो कोहीले पनि सबै 100मा 100 जान्दैन। तर कथम कदाचित त्यस्ता नजानेका, कहिलेकाहीँ त्यस्ता समस्या पर्न गएका क्वेसनहरूलाई ट्याक्टफुल्ली, चतुर्याइपूर्वक कसरी एड्रेस गर्ने, कसरी समाधान गर्ने, त्यो आइडिया म सिकाउँछु। त्यो क्लासमा म तपाईँलाई हो नि सबै 100मा 100 कसले जानेको हुन्छ, ल जानेको समान त सबैले जानेको हुँदैन नि। कसैलाई लेखा राम्रो आउला, कसैलाई भूगोल राम्रो आउला, कसैलाई कानुन राम्रो आउला, तर सबै बराबर हुँदैन। तर त्यस्तो अवस्थामा पनि कसरी ब्यालेन्स गर्ने त्यो म सिकाउँछु। र अर्को कुरा 5 नम्बरमा समय व्यवस्थापनमा ध्यान पुर्याउने। मैले के भन्छु भने तपाईँले कति जानेको छ, जति जानेको छ, के जानेको छ, यो जानेको छ, त्यो जानेको छ, केही मतलब छैन, केही मतलबै छैन लोकसेवालाई। अनेस्टली है, फेरि यो सरले गफ दियो, के को गफ? अनेस्टली भनेको तपाईँले के जान्नुहुन्छ मतलब छैन, कपीमा के लेखेको छ, तपाईँको विज्ञले तपाईँको अनुहार देख्छ र, तपाईँको लिपस्टिक लाली पाउडर गाजल देख्छ र, तपाईँका दारी जुङ्गा, तपाईँको कपाल हेयर स्टाइल देख्छ र? देख्दैन। उसले देख्ने कपीमा लेखेको कुरा देख्छ। उसले हेर्ने, उसले तपाईँको योग्यताको परीक्षण तपाईँले लेखेको कपी मार्फत गर्छ। त्यही भएर तपाईँले जानेको, अरू बेला ठुल्ठुला गफ हान्ने, म त सधैँ त्यो इन्स्टिच्युटमा जान्दिनँ त एक नम्बरमा नाम निस्किन्थ्यो मेरो, यहाँ त नामै आएन। हो, तपाईँले त्यस बेला के लेख्नुभयो र फाइनल तपाईँले कपीमा लेख्ने बेलामा के लेख्नु? अरू बेला त आउँथ्यो, एक्जामको दिन त कस्तो जिउ कामेर हात कामेर आएको पनि सबै बिर्स्यो। हो, अरू बेला त्यति मलाई त आइडिया थिएन, त्यस बेला त भटट कहाँबाट फुरो फुरो। हो, कपीमा लेखेको कुरा के छ त्यो कुराले म्याटर गर्छ है। त्यही भएर मैले भन्छु कपीमा लेखेको कुरालाई तपाईँले एकदमै ध्यान दिने है। ल, यति काम गरौँ। तपाईँलाई आज मैले एउटा होमवर्क दिएँ, मैले पछाडि एउटा चाहिँ कसरी पढाउँछु भन्ने कुरामा म तपाईँलाई एउटा फर्मेट देखाउँदैछु। म यो टिका पाठ भन्ने पढाउँछु। जस्तो अभिलेख व्यवस्थापनको मैले कुरा गरेँ, अभिलेख व्यवस्थापनको सार, संस्थागत स्मरणको आधार, यो मेरो टिका हो, यो मेरो टिका हो। अर्को ओपनिङ पार्ट मेरो भनेको के हो, जस्तो चाहिँ यसको ओपनिङ पार्ट भनेको परिभाषा, अर्थ, परिचय, चिनारी, अवधारणा भनौँ भने यो हो। जस्तो अब अभिलेख भनेको के हो त? ल हेर्नु है, अभिलेख व्यवस्थापन भनेको के हो? ल, भविष्यमा प्रयोग गर्न सकिने गरी वैधानिक रूपमा सिर्जना भएका कुनै तथ्य, प्रमाण वा सूचनाहरूको औपचारिक वा आधिकारिक लिखत वा दस्तावेज नै अभिलेख हो। कार्यालयमा प्राप्त वा सिर्जना भएका विगत र वर्तमानका विद्युतीय एवं गैर विद्युतीय दस्तावेजहरूलाई तिनीहरूको आयु र उपयोगिताका आधारमा भविष्यको प्रयोजनका लागि संरक्षण गरी सुरक्षित, व्यवस्थित, आधुनिक र वैज्ञानिक ढङ्गले राखिने कार्य र प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ। अथवा अभिलेखको प्राप्तिदेखि समाप्तिसम्मको जीवन चक्र नै अभिलेख व्यवस्थापन। यो भनेको के? यति चाहिँ अघि कपीमा लेखेर, सादा कपीमा लेखेर घोक्ने भने नि हो, यो घोक्ने, यो टिका पाठ बनाउने, एउटा टिका, मिठो टिका बनाउने, अनि यो घोक्ने। अब बढी पाठ बिचमा प्रश्नले मागेको लेख्ने। अब प्रश्नले के माग्छ? प्रश्नले महत्त्व भन्न सक्छ, आवश्यकता, समस्या, समस्याका कारण, समाधानका उपाय, सुझाव, विशेषता, सिद्धान्त, तत्त्व, औचित्य, सान्दर्भिक, जेसुकै भन्न सक्छ। बढी पाठमा दुईटा कुरामा ध्यान दिने। एउटा अवस्था, अवस्था भनेको सबल र दुर्बल, राम्रो र नराम्रो। अर्को व्यवस्था भनेको नीतिगत, संस्थागत र कार्यक्रमिक। अवस्था र व्यवस्था ध्यान दिने बढी पाठमा। अनि क्लोजिङ पार्ट भनेको निष्कर्ष। निष्कर्ष त मिठो एउटा चाहियो नि। निष्कर्ष भनेको नम्बर दिने बेला हो। तपाईँले एक लाइन पढेर यसको त पहिलो लाइन खतरा रहेछ, नम्बर भ्याट्ट दिइहालौँ भन्ने हुँदैन। होइन, यसको सातौँ लाइनमा के छ भनेर हेर्ने होइन। तपाईँको सर हेरेर आएर तपाईँले निष्कर्ष पढेपछि अनि नम्बर दिने बेला हो। त्यही भएर अब अरू चाहिँ राम्रो छ, निष्कर्षमा चाहिँ गज्याङ र गुजुङ भयो भने अलि मन मर्छ नि जाँच कपी चेक गर्नेको। त्यही भएर निष्कर्ष पनि छुरा आउनु पर्यो। कार्यालयीय जीवनमा अभिलेख व्यवस्थापन संस्थागत सम्पत्ति र स्मरण दुवै हो। अत प्रत्येक निकायमा विद्युतीय अभिलेख व्यवस्थापन पद्धतिको विकास गरी अभिलेख व्यवस्थापनलाई गतिशील, सामयिक, जीवन्त र प्रविधि मैत्री, अब टेक्नो फ्रेन्डली बनाउनु पर्यो। प्रशासन मैले नै हो, प्रविधि मैत्री बनाउन वाञ्छनीय देखिन्छ। मिठो, अब यति मिठो चट्ट एउटा निष्कर्ष भयो भने अब नम्बर दिने बेला हो। ल 5 अङ्कमा ठोक्न पाइएन हो। त्यही भएर अब माथि राम्रो छ, लास्टमा फेरि गज्याङ र गुजुङ सनन पिच बाटोमा आएको कच्ची पनि भौडीमातिर पुग्यो, अन्तिममा गडबड हुन्छ। त्यही भएर ब्यालेन्स गर्नुपर्छ है, ब्यालेन्स गर्नुपर्छ। ल मैले यति कुरा राखेँ। साथीहरू इन्ट्रेस्टेड साथीहरूले हामी इच्छुक छौँ भन्नुहोला। त्यस पछाडिबाट अब कति साथीहरूले यहाँ भर्ना कसरी गर्ने भनेर पनि म्यासेज गरिराख्नु भएको छ, हामी कसरी जोइन हुने, कसरी भर्ना हुने भनिराख्नु भएको छ। अब यो कुरामा थप सहजीकरण गरिदिनको लागि म एम्बिसन गुरुका एकाडेमिक डिरेक्टर होम नेपाली सरलाई म हार्दिक अनुरोध गर्छु। र यति भन्दै बाँकी मैले गर्ने सहयोग र मैले गर्नुपर्ने तपाईँहरूलाई मद्दतमा कुनै कसर र कन्जुस्याइ हुने छैन। संस्थाको तर्फबाट क्लास कति बजी हुन्छ, कतिवटा हुन्छन्, कुन कुन टाइममा हुन्छ, चाहिँ के के को हुन्छ, शुल्क कति लाग्छ, शुल्क कसरी बुझाउने, कता तिर्ने, कसरी जोइन हुने, एप कसरी चलाउने, यस्ता यी विविध कुराहरूको बारेमा तपाईहरूलाई छर्लङ्ग पारिदिनु हुनको लागि म होम नेपाली सरलाई हार्दिक अनुरोध गर्दछु। बाँकी तपाईँ र मेरो भेट क्लासमा टिका पाठ, ओपनिङ पार्ट, बडी पार्ट र क्लोजिङ पार्ट। हस् त, नमस्ते, गुड नाइट, बाई बाई।
नमस्कार नमस्कार। सरको क्लोजिङ पार्ट तपाईहरुको भविष्यको ओपनिङ पार्ट हो फेरि, हैन? बद्री सरले गर्नुभएको क्लोजिङ पार्ट तपाईले परीक्षामा लेख्नु भएपछि तपाईको भविष्य ओपनिङ पार्ट हो र तपाईको भविष्य ओपनिङ गराउने, उज्यालो बनाउने डेस्टिनेसन एम्बिसन गुरु हो। सबै सबै साथीहरूलाई स्वागत छ एम्बिसन गुरुको तर्फबाट। म होम नेपाली। के छ साथीहरू, आराम हुनुहुन्छ? जिन्दगीको हालखबर? ल, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेख्नुहोला। हाम्रो साथीहरूले तपाईहरूलाई फलोअप गर्नुहुनेछ। कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेख्ने साथीहरू, one word, just one word interested can change your life. तपाईँको जीवन परिवर्तन हुने मोड हुनसक्छ। That can be a U-turn. त्यसैले साथीहरू कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेखेर हाम्रो साथीहरू तपाईँहरू बाटोसम्म पुग्ने, तपाईँको एक्सेससम्म पुग्ने बाटो खोलिदिनु होला। र जुमभित्र रहनुभएको साथीहरूले च्याट सेक्सनमा आफ्नो नाम र फोन नम्बर लेखिदिनु भयो भने हाम्रो साथीहरूले तपाईँलाई कल गर्नुहुन्छ। हजुरहरूले कल गर्नु पर्दैन, हाम्रो साथीहरूले तपाईँहरूलाई कल ब्याक गर्नुहुन्छ। च्याट यतापट्टि फेसबुक लाइभको साथीहरूले नलेख्नुहोस् है फोन नम्बर, फेरि यतापट्टि एप्लिकेसनभित्र सरी जुमभित्र रहनुभएको साथीहरूले च्याट सेक्सनमा आफ्नो नाम र फोन नम्बर लेख्नुभयो भने हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप कल गर्नुहुनेछ। ओके, ठिक छ। फेसबुक लाइभ कति धेरै इन्ट्रेस्ट, कति धेरै चाहना, कति धेरै रहर निजामती सेवामा प्रवेश गर्ने सबै सबै साथीहरूलाई शुभकामना छ एम्बिसन गुरुको तर्फबाट। शिक्षक सेवाको नि छ, यहाँ सोधिरहनु भएको छ शिक्षक सेवाको क्लास छैन सर भनिरहनु भएको छ। शिक्षक सेवाको पनि छ, शिक्षक सेवाको पनि छ। साथीहरूलाई अलिकति जानकारी गराउँछु, अलिकति थोरै जानकारी गराउँछु फीको सन्दर्भमा थोरै जानकारी गराउँछु साथीहरूलाई है। ल सुरु गरौँ। फीको सन्दर्भमा जानकारी गराउँछु मैले हजुरहरूलाई। ल, सङ्घको तयारी गर्ने साथीहरूको लागि नायब सुब्बा सङ्घको तयारी गर्ने साथीहरू र खरिदार सङ्घको तयारी गर्ने साथीहरूको लागि फी स्ट्रक्चर मैले तपाईँहरूलाई जानकारी गराउँछु। नायब सुब्बाको प्रथम पत्र, दोस्रो पत्र र तेस्रो पत्र, तिनै तहको तिनै पत्रको तयारी गर्ने साथीहरूको लागि हामीले रु 5000 रुपियाँ 300 जनाको लागि मात्र, 300 जनाको लागि मात्र, 300 जनाको लागि मात्र रु 5000 रुपियाँ फी निर्धारण गरेका छौँ। अब खरिदार पनि खुल्दैछ, खरिदारको पनि तपाईँहरूले सबै पत्र, खरिदारको सबै पत्रको तयारी गर्ने साथीहरूको लागि पनि 5000 रुपियाँ, रु 5000 रुपियाँ फी निर्धारण गरेका छौँ। अब होइन सर, अब सङ्घको नासु पनि पढ्ने, खरिदार पनि पढ्ने, दुवै पढ्ने साथीहरूले, नासु पनि पढ्ने खरिदार पनि पढ्ने साथीहरूको लागि 8000 रुपियाँ, 8000 रुपियाँ तपाईँहरूलाई फी निर्धारण गरिएको छ। 8000 रुपियाँ पेमेन्ट गर्नु भइसकेपछि तपाईँले सङ्घको नासु र खरिदारको दुवै पत्रको फुल क्लासको एक्सेस पाउनुहुन्छ, सबै क्लासको एक्सेस पाउनुहुन्छ। ओके, सबै क्लासको एक्सेस पाउनुहुन्छ, सबै क्लासको एक्सेस पाउनुहुन्छ, बुझ्नुभयो? 8000मा। अब होइन सर, अब हामी त नासु तयारी गर्ने साथीहरूको लागि त सातवटै प्रदेशको पाँचौँ तह पनि त हाम्रो लागि त होइन, पाँचौँ तह पनि त हाम्रो लागि स्कोपको क्षेत्र हो। नासु पढ्ने साथीहरूलाई सातवटै प्रदेशको पाँचौँ तह पनि स्कोप हो, सातवटा प्रदेशको होइन। तपाईँहरूले 8500 अहिले के छ, नासुको सङ्घको मात्र परीक्षा दिने साथीहरूले 5000 रुपियाँ फी बुझाउने होइन, म नासुको सङ्घको पनि परीक्षा दिन्छु, सातवटै प्रदेशको पनि तयारी गर्छु भन्ने साथीहरूको लागि 8500 रुपियाँ चाहिँ हामीले फी निर्धारण गरेका छौँ। तपाईँले यति रकम भुक्तानी गर्नुभएपछि तपाईँहरूले नासु सङ्घको र सातवटै प्रदेशको पाँचौँ तहको परीक्षामा सहभागी हुने गरी तयारी हामी गराउँछौँ तपाईँहरूलाई। कुरा बुझ्नुभयो? त्यति एक्सेस गराउँछौँ। अब होइन, खरिदार पनि र चौथो तह, चारौँ चौथो लेखौँ, चौथो तह खरिदार पनि चौथो तह पनि पढ्ने सर, खरिदार पनि चौथो तह पनि पढ्ने सर भन्ने साथीहरूको लागि 7500 रुपियाँ फी छ है। 7500 खरिदार प्लस चौथो तह सात प्रदेश, सातै प्रदेशको चौथो तहको लागि पनि साथीहरूको लागि हामीले यो प्याकेज लिएर आएका छौँ। अब होइन सर, अब होइन, सङ्घको नासु, सङ्घको खरिदार प्लस 7 प्रदेशको पाँचौँ र सातै प्रदेशको चौथो, यो सबै पढ्ने सर, यो सबै कभर हुने गरी पढ्ने सर भन्ने साथीहरूको लागि पनि अफर छ। तपाईँहरूले चाहिँ 12,000 रुपियाँ पेमेन्ट गर्नुभयो भने, 12,000 रुपियाँ पेमेन्ट गर्नुभयो भने तपाईँले यो सबै सात कतिवटा भयो, 7वटा चौथो, 7वटा पाँचौँ, 14वटा, एउटा सङ्घ अर्को सङ्घ, 14, 16वटा परीक्षाको तयारी गर्ने, 16वटा प्याकेजको चाहिँ सबै सिलेबस भ्याउने गरी पढ्ने साथीहरूको लागि चाहिँ यो 12,000 रुपियाँ फी निर्धारण गरेका छौँ। अब सेकेन्ड पेपर मात्र पढ्ने साथीहरू, सेकेन्ड पेपर मात्र पढ्ने साथीहरूको लागि 5,000, second paper only is 5,000 rupees. दोस्रो पत्र मात्र पढ्ने साथीहरूको लागि 5,000 रुपियाँ नै हो है त। ल, यति कुरा राखे साथीहरूले। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्ट सेक्सनमा, फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले कमेन्ट सेक्सनमा इन्ट्रेस्टेड लेख्नुहोला र फोन गर्नुहोला तपाईँहरूले 015970288 यो फोन नम्बरमा अहिले पनि सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ, कन्ट्याक्ट गर्नुहुनेछ। साथीहरूले यहाँ दिएको फोन नम्बरमा सम्पर्क गरेर जोडिनुहोला। जुमभित्र रहनुभएका साथीहरूले फोन नम्बर, आफ्नो नाम र फोन नम्बर लेख्नुहोस्, हामी यताबाट कल ब्याक गर्छौँ तपाईँहरूलाई है त। ल, okay, thank you very much सबै साथीहरूलाई।